गाईलाई पनि तपाईँको दबाई गरिदिनको लागि चाहिँ नि गाई खाने देशको मान्छेले गरिदिनु पनि विडम्बना होइन त? हामी सनातनीहरूको लागि विडम्बना हो नि त। मानवको शरीरमा दानव छ हो, हामी चाहिँ नै मानव रूपी दानव भइसक्यौँ। यो पशु छ नि, यसको शरीरमा चाहिँ मानवता छ कि, त्यति बुझिदिनु पर्यो। यही देशमा तपाईँको कुकुर पूजा हुन्छ, संसारमा कोही पनि हुँदैन क्या यही देशमा।
आदरणीय दर्शकवृन्दहरू, आज हामी बर्दिया जिल्ला गुलेरिया नगरपालिकामा छौँ। मानवले मानवता बिर्सिरहेको बेलामा, मानवले मानवभन्दा बढी आफ्नै स्वार्थ हेरिरहेको बेलामा यहाँ अहिले एकजना व्यक्ति, एउटा संस्था, सोल्टिज होप भन्ने संस्थाले यति बेला 500वटा कुकुर लगायत अन्य जनावरहरूलाई पालिरहेको छ। यहाँ हामी पनि यो भित्र आएका छौँ। यहाँ 500 भन्दा बढी कुकुरहरू देखिन्छन्। यिनीहरूलाई जुन तरिकाले यहाँ राखिएको छ, पालिएको छ, यो देख्दा साँच्चै मानवता जागेर आउँछ। हामीले मानवलाई जुन तरिकाको व्यवहार गर्दैनौँ, यो संस्थाभित्र आउँदा मानवले कुकुरलाई र कुकुरले मानवलाई, अर्थात् मानवले जनावरलाई र जनावरले मानवलाई गरेको व्यवहार देख्दा नै साँच्चै मन भक्कानिन्छ। आखिर मानवता नै त्यही हो। हामी जोसुकै भए पनि हामीलाई घाउ चोट लाग्दा दुख्छ, हामी मानवलाई दुख्छ भने यी जनावरहरूलाई पनि दुख्छ। सडकमा अलपत्र परेका जनावरहरूलाई यस संस्थाभित्र ल्याएर औषधि उपचार गर्नु, स्याहार सुसार गराउनु र यिनीहरूलाई जुन तरिकाको एउटा पालन पोषण गरिएको छ, यो आफैमा उदाहरणीय काम हो। सम्भवतः भन्न सकिन्छ नेपालमा यो पहिलो यति ठुलो मात्रामा र यति धेरै व्यवस्थित गरेर छाडा चौपायाहरू, यिनै कुकुरहरू र अन्य जनावरहरूलाई पालिएको सम्भवतः यो पहिलो व्यवस्थित सोल्टिज होपले गरेको छ। यो साँच्चै उदाहरणीय काम छ, यो साँच्चै उदाहरणीय काम छ। यसलाई राज्यले ध्यान दिन जरुरी छ। यस्ता संस्थाहरूलाई राज्यले पनि पक्कै पनि राज्यले यिनी संस्थाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, आर्थिक सहयोग गर्नुपर्दछ। राज्यले गर्नुपर्ने काम एउटा संस्थाले गरेको छ। आफ्नै सहयोगमा आफैले अन्यत्रबाट सहयोग जुटाएर, व्यक्ति व्यक्तिबीच सहयोग जुटाएर जुन तरिकाले यो संस्थाले काम गरिरहेको छ, यो उदाहरणीय काम छ। राज्यको ध्यान जान जरुरी छ, सरकारवाला निकायको ध्यान जान जरुरी छ, सरकारवाला निकायको ध्यान जान एकदमै जरुरी छ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते हजुर, मेरो प्रकाश मल्ल।
यो सोल्टिज होप भन्ने संस्था तपाईँहरूले किन र कसरी, कुन तरिकाले सोचेर कस्तो चिजहरूको अवधारणासहित यो स्थापना गर्नुभयो, कहिले स्थापना गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर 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 हजुर। अब किन भन्ने क्वेसन त त्यो त्यति चाहिँ थाहा भएन है। अब यो जीवनमा परिवर्तन आयो अनि त्यसपछि अब अनेक भए र जनावरप्रति माया बढ्दै गयो। अब त्यो जनावरप्रतिको स्नेह भनौँ होइन, त्यस कारणले गर्दा पनि अब यात्रा सुरु भयो, लेखेरै पठाए जस्तो कि प्लानिङ त होइन कि लाइक अब ल तिम्रो चाहिँ जीवन परिवर्तन भयो अब जाऊ भनेर, अनि यो मायाले चाहिँ भयो। र अब यो मायामा बढ्दै जाँदाखेरि नेपालमा चाहिँ हाम्रो यो देशमा चाहिँ अब यो जुन ठाउँमा कुकुर पुजिन्छ, जहाँ चाहिँ हामीले कुकुर पूजा गर्छौँ, अनि यहाँ चाहिँ सबैभन्दा घृणित जनावरै कुकुर भयो कि है, सबैभन्दा घृणित। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यसलाई चाहिँ सुरु गऱ्यौँ। अब यो सुरु गरेको पनि लगभग लगभग मैले व्यक्तिगत रूपमै सुरु गरेको हजुरको 10 वर्ष भइसक्यो है। अनि संस्थागत चाहिँ हजुरको 4-5 वर्ष भइसक्यो है। अनि अब हुँदैछ अहिले।
तपाईँहरूले यी कुकुरहरूलाई यसरी पाल्नु भएको छ होइन, बिरामी कुकुर पनि ल्याउनुहुन्छ, औषधि उपचार गर्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई स्थानीय सरकार, प्रदेश सरकार र तपाईँको सङ्घीय सरकारबाट केही सहयोग हुन्छ कि हुँदैन?
त्यस्तो त अहिलेसम्म भएको छैन, बरु हामीले चाहिँ गरिदिएका छौँ।
ए, सरकारलाई नै तपाईँहरूले सहयोग गर्नुभएको छ।
उहाँहरूले पक्कै त पत्र लेखेर कहिले रेबिज लागेको कुकुर रेस्क्यु गरिदिनु भन्नुहुन्छ होइन, किनभने छैन नि त नेपालको र कुनै पनि नगरपालिकामा अथवा त्यस्तो चाहिँ मैले देखाएको छैन है। अहिले 10 वर्षको यात्रामा उहाँहरूले पत्र काटिदिनुहुन्छ।
भनेको तपाईँले यो जुन नगरपालिका गुलरिया नगरपालिका, बर्दियाको गुलरिया नगरपालिकामा अहिले हामीले यो कुकुरहरू यो कति बिघा जग्गामा फैलिएको छ भन्नुभयो?
हजुर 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 हजुर
1 बिघा जग्गामा होइन?
हजुर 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 हजुर
1 बिघा जग्गा लिजमा लिएर जुन तरिकाले तपाईँले 500 वटा भन्दा बढी कुकुरहरू पाल्नु भएको छ, गुलरिया नगरपालिकाले तपाईँहरूलाई बोलाएर यति राम्रो काम गर्नुभएको छ, समाजमा उदाहरणीय काम गर्नुभएको छ, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई यस्तो काममा सहयोग भनेर आर्थिक सहयोग या अन्य कुनै सहयोग केही छैन?
हजुर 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 हजुर। नै नै छैन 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 त्यस्तो म अब कस्तो छ भने मेरो विचार चाहिँ के छ भने, स्पष्ट विचार छ मेरो पनि, के छ भने एनजिओ खोल्ने बित्तिकै बजेटमै भर पर्नुपर्छ भन्ने होइन होइन, किनभने यो सेवा हो, दुई चारजना मिलेर पनि गर्न सकिन्छ, पहिलो धारणा त्यो। र अब गर्दै जाँदाखेरि सरकारले पनि सहयोग गरेको भए बेटर हुन्थ्यो, अथवा हाम्रो आइडियालाई फलो गरिदिएको भए पनि बेटर हुन्थ्यो भन्ने कुरा हो नि त। तर सरकारले त्यो पनि गरेको छैन र हामीलाई अब त्यति फुर्सद पनि हुँदैन कि अब त्यो सरकारमा को छ के छ, स्थानीय निकायमा को छ, त्यो गर्न। अब यो कुकुरको लागि तपाईँलाई बजेट पास गर्नु पनि राजनीति गर्नुपर्ने हो र यो देशमा? प्रमुखलाई चिन्नै पर्ने, उहाँको खुट्टै ढोग्नु पर्ने हो र? होइन नि त, होइन। उहाँको वडाबाट हामीले त स्थानीय निकायको वडाबाट त रेबिज लागेका कुकुरहरूलाई त उठाइदिएका छौँ त, उहाँले त पत्र पठाउनुहुन्छ, हामीलाई कहिले पनि तपाईँको यो मिटिङमै बोलाउँदै हुन्न के भनेपछि लाइक हामीलाई बिर्सिएको हो।
तपाईँहरूले यो व्यवस्थापन कसरी गर्नुहुन्छ? मासिक खर्च चाहिँ कति छ?
हाम्रो लगभग लगभग हजुरको फिडिङमा चाहिँ कुकुरको मात्रै गर्ने हो भने 4-5 लाख जान्छ।
तपाईँहरूले घोडाहरू पनि गाईहरू पनि होइन, त्यस्ता गाईहरू जुन बेवारिसी अवस्थामा छन्, उनले जुन औषधि उपचार पाएका छैनन् त्यस्तालाई पनि उठाएर ल्याउनुहुन्छ।
घोडा गाई हजुर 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 हजुर।
भनेको मासिक 4-5 लाख रुपियाँ खर्च हुन्छ।
होइन, त्यो खानाको मात्रै, कुकुरको मात्रै खानाको भयो त्यो चाहिँ।
ए कुकुरको खानाको मात्रै 5 लाख रुपियाँ, अरू गाईहरू घोडाहरू यो
हजुर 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 हजुर। सबै गऱ्यो भने त लगभग लगभग 15, 20, 25 लाख त जान्छ।
कहाँबाट आउँछ यो पैसा?
यो हामीले चाहिँ बाहिरैबाट उठाउँछौँ।
कसरी उठाउनुहुन्छ, कसले दिन्छ?
अब हामीले चाहिँ एउटा सानो उता 501c3 भन्ने रजिस्टर गरेका छौँ होइन। हामीलाई चाहिँ नि यहाँबाट केही सहयोग नभएपछि हामीले त्यसरी त्यहाँ खोल्या हो कि बाहिर।
ए बाहिरका देशहरूबाट त्यहाँ हुने नेपालीहरू हुन् या गैर नेपालीहरू हुन्, त्यहाँ पनि यस्ता संस्थाहरू छन्, ती संस्थामा काम गर्नेहरूले या त्यो संस्थाहरूले तपाईँहरूलाई सहयोग गर्छ।
हजुर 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 हजुर। गैर नेपालीहरू। हजुर हजुर, हो हो। हजुर हजुर, मनबाट उनीहरूले चाहिँ लौ न 2-4 रुपियाँ 2-4 रुपियाँ भनेर दिने हो।
यो जानुपर्ने राज्यको ध्यान थियो होइन?
त्यो त अब हो के अरे राज्यले अब यस्तो छ, खासमा के हो भन्दाखेरि राज्यले चाहिँ अब त्यही त मैले भने नि होइन, अब यदि सरकारले होइन ल तिमीले गरेको कामलाई चाहिँ हामीले पनि हेल्प गर्छौँ भन्यो भने राम्रो हो। मैले मानौँ बाहिरबाट 1 लाख रुपियाँ उठाएँ डोनेसन होइन, यहाँबाट राज्यले 1 लाख रुपियाँ उठायो भने त 2 लाखमा धेरै काम हुन सक्ने भयो नि त। तर यहाँ त एकतर्फी मात्रै भयो कि।
तपाईँ बिहान कति बजेबाट तपाईँको यो दिनचर्या सुरु हुन्छ यिनीहरूसित?
हाम्रो त बिहान 7 बजीदेखि लिएर अब रातिको त थाहा हुँदैन, कहिले 2 पनि बज्छ, कहिले 3 पनि बज्छ।
तपाईँ दैनिक रूपमा दिनभरि जसो नै यिनै कुकुरहरू जनावरहरूसितै हुनुहुन्छ।
हाम्रो गाई कुकुर घोडा त्योभन्दा बाहिर हामी छँदै छैनौँ।
तपाईँको पनि जीवन छ, भर्खर युवा हुनुहुन्छ, तपाईँका पनि आकाङ्क्षा होलान् होइन, परिवारसित बस्ने या अन्य साथीभाइहरू जसरी विदेश गए विदेश जाने र पैसा कमाउने या परिवार पाल्ने, त्यो विषयमा तपाईँको परिवारले के भन्नुहुन्छ र तपाईँको आफ्नो इच्छा चाहिँ के हुन्छ त्यस्तो?
हजुर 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 हजुर। वास्तवमै भन्नुपर्दाखेरि मेरो इच्छाहरू त त्यस्तो केही पनि छैन है। अब इच्छा भनेको यही हो, अब यिनीहरूको राम्रोसँग गरिदियोस् गभर्मेन्टले होइन। हामी त एउटा सानो सानो हो नि त गभर्मेन्टको अगाडि है। अब तपाईँको कहिले स्थानीय निकायले यो रेस्क्यु गरिदियो भन्छ, कहिले नेसनल पार्कले, कहिले यो कहिले यो झापादेखि ल्याउनुपर्छ, काठमाडौँदेखि ल्याउनुपर्छ, धनगढीदेखि ल्याउनुपर्छ। म यो सबै चिजलाई हेर्दाखेरि गभर्मेन्टले चाहिँ यिनीहरूलाई व्यवस्थापित मतलब व्यवस्थित गरिदियोस् होइन, त्यति नै हो मेरो इच्छा चाहिँ।
राज्यले गर्नुपर्ने काम गरिदियोस्, यदि नगरे पनि राज्यले तपाईँहरूलाई गर्दै हुनुहुन्छ भने सहयोग गरोस् केही होइन?
मलाई पैसा सैसा बस बस हो।
तपाईँले देशैभरिबाट तपाईँहरूले यस्ता कुकुरहरू या जनावरहरू उठाउनुहुन्छ, कसरी उठाउनुहुन्छ, कसरी सम्भव हुन्छ यो देशैभरि?
हजुर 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 हजुर, हामीले देशैभरिबाट पहिला त हामी आफै रेस्क्युमा जान्थ्यौँ, अब यहाँदेखि धरान, धनकुटा, झापा, अनि त्यसपछि काठमाडौँ, अनि त्यसपछि यता धनगढी आफै जान्थ्यौँ। तर अब मेरो आफ्नै अहिले चाहिँ नेपालगञ्जमा एउटा सानो यिनीहरूको हस्पिटल अनि रेस्क्यु सेन्टर भयो, अनि त्यहाँबाट सबै कुकुरहरू सन्चो, गाई घोडा कुकुरहरू सन्चो भइसकेपछि ल्याएर व्यवस्थापन गर्ने ठाउँ यो हो क्या। अनि यो चाहिँ इन्डिङ पोइन्ट हो यिनीहरूको।
म तपाईँलाई एउटा कुरा जोडिहालेँ, तपाईँ यही गुलरिया नगरपालिकाभित्र हुनुहुन्छ, यस गुलरिया नगरपालिकाभित्र एउटा गौशाला पनि छ होइन?
हजुर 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 हजुर,
जुन गौशालाभित्र गाईहरूको दर्दनाक अवस्था हामी देखाइरहेका थियौँ, त्यो दर्दनाक अवस्थामा तपाईँले त्यहाँ गएर पनि गाई गौशालामा पनि गएर गाईहरूको रेस्क्यु गर्नुहुन्छ, औषधि उपचार गर्नुहुन्छ, के हुन्छ?
हो हो, छ छ छ छ, एकदमै एकदमै। हजुर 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 हजुर। म अहिले त धेरै भयो नगएको, तर 5 वर्ष अगाडि चाहिँ विध्वंस भएको थियो त्यहाँ है। मसँग त्यसका फोटोज भिडियोहरू पनि छ। एकदमै विध्वंस तरिकाले चाहिँ त्यो गाईहरूलाई एउटै ठाउँमा पुर्ने मार्ने त्यो धेरै भएको थियो, धेरै पनि भएको छैन, 5 वर्ष भयो। र वास्तवमै भन्नुपर्दाखेरि मैले गौशालाहरू चाहिँ के भन्छु भने गौशालाको विषयमा एउटा अब हजुरलाई स्पष्ट भनिदिन्छु होइन। खासमा सबैभन्दा पहिला यो जुन चाहिँ गाई छोड्ने हुन्छ नि, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ पहिलो। अब यो सशस्त्र के अरे सशस्त्र अनि त्यसपछि प्रहरी, नगर प्रहरी लगाएर त्यो गाई खेद्दै खेद्दै चाहिँ तपाईँको गौशालामा लान स्थानीय निकायले सक्यो। तर त्यही सशस्त्र नगर प्रहरी, नेपाल प्रहरीलाई लगाएर डाटा कलेक्सन किन गर्दैन गाई पाल्नेको? अब उनीहरूले भन्छ, कसैले भन्छ भारतबाट आयो, त त्यहाँ सीमामा के गरेर बसिरहेछन् त, होइन? भनेपछि यो चाहिँ के छ भन्दाखेरि गौशालामा चाहिँ करोडौँ रुपियाँ लगानी लगाएर तपाईँको हरेक वर्ष गौशालालाई चाहिँ नि के अरे यो बजेट छुट्याइन्छ, तर उपचार चाहिँ कहाँ गर्ने त? एक्सरे गर्ने ठाउँ छैन क्या। गाईको खुट्टा भाँचियो भने चितवन लानुपर्छ, चितवन लगेर पिनिङ प्लेटिङ गर्न चाहिँ कहाँ लाने त? काठमाडौँले सक्दैन भन्छ। भनेपछि त गौशाला भन्दा पनि मलाई चाहिँ के लाग्छ भने गौशालामा चाहिँ तपाईँको अलिकता चहलखेल हुन्छ कि जस्तो पनि लाग्यो कि मलाई।
आर्थिक चलखेल?
मलाई चाहिँ त्यस्तै लाग्छ हेर्नु है। नत्र भने तपाईँको उपचार गर्ने व्यवस्थापन गर्नु पर्यो, सबैभन्दा पहिला त जरा काट्नु पर्यो क्या, हाँगा होइन। छोड्ने मान्छेलाई कारबाहीको दायरामा ल्याउनु पर्यो क्या, किनभने यो गाई छोड्ने कहाँको हो त? यही नेपालकै जनता हो नि त, नेपालकै कम्युनिटी हो नि त। भनेपछि यहाँ चाहिँ हाँगा मात्रै काट्ने काम भइरहेछ, हाँगा काटेर चाहिँ हामीले गौशाला बनाएको छौँ, व्यवस्थापन गर्छौँ। यो त छोड्ने गौशाला बनाउने, छोड्ने गौशाला बनाउने चलिरहन्छ क्या। यो त बजेटको खेल जस्तो लाग्न थाल्यो मलाई। देख्नुभएको छ नि हजुरले हाम्रो यहाँ गुलरिया नगरपालिका गौशालाको हालत। गौशाला हो त्यो, बधशाला हो त्यो, होइन? त्यहाँ उपचारै पाउँदैन कि, दबाई पनि छैन त्यहाँ, होइन? भनेपछि त यो कुरालाई चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नु कसैले चाहिँ अब अपराधै हो तपाईँको।
अपराध हो नि यो, होइन? राज्यले अपराध गर्दैछ, गौशालाको नाम दिएर बधशाला सञ्चालन गरिरहेको।
हो, व्यवस्थित तरिकाले चलाउनु पर्यो। डक्टर जाँदैन त्यहाँ, तपाईँको बेटाडिन बाहेक अरू दबाई छैन, होइन? अब त्यहाँ काम गर्ने कर्मचारीहरूले के भन्नुहुन्छ, हामीले दबाई गऱ्यौँ, बेटाडिन दबाई दलेर, बेटाडिन दबाई हो त्यो दलेर गाई सन्चो हुन्छ। खुट्टा भाँचेको गाईलाई त एक्सरे गर्नु पर्यो, होइन? खुट्टा पनि कस्तो किसिमको भाँचेछ है। अब यो के छ भन्दाखेरि तपाईँको यो एनिमलको, अब तपाईँहरू यहाँ आउनुभयो देख्नुभयो होइन, एनिमलको सेक्टरमा अहिले स्क्यामिङ पनि बढी बढिरहेको छ कि। अब हजुरहरूकै मार्फत भनिदिउँ होइन, कुकुरलाई दबाई गरे जस्तो गऱ्यो, सामाजिक सञ्जालमा हालिदियो, भाइरल भयो, मजाले पैसा कमाइदियो, गौशाला चलाए जस्तो गरिदियो, त्यहाँबाट पैसा कमाइदियो। अनि यो विषयमा पनि राज्यले चाहिँ ध्यान जानुपर्छ क्या, यसमा चाहिँ जानै पर्छ होइन। अब जस्तै काठमाडौँबाट मैले कुकुर रेस्क्यु गरेर बर्दिया ल्याउनुपर्छ होइन, त्यहाँको चाहिँ त्यहाँको त्यो वेलफेयरहरू, त्यो एनिमल वेलफेयरको अर्गनाइजेसनहरू के गरिरहेको छ, त्यहाँको नगरपालिका उपमहानगरपालिका के गरिरहेको छ, के गरिरहेको छ त? यो त क्वेसनेबल हो नि त होइन, हामीले त क्वेसन गर्नै पर्छ कि। भनेपछि यो सबै चिज हेर्दाखेरि चाहिँ अब यहाँको पब्लिकदेखि लिएर तपाईँको गभर्मेन्ट सबै उस्तै छ कि, सब उस्तै छ, सबै उस्तै छ। अब यो चिजलाई चाहिँ हामीले अब यो चिजलाई चाहिँ हामी सबैले चाहिँ एउटा मान्छेले अझै त्यति बुझेको छैन है। म बाहिर गएँ हजुरको यस्तो खतरा स्क्यामिङ गर्ने त्यहाँको मान्छेहरूले करोडौँ करोडको खेल के त्यस्तो हुन्छ भने यस्तो उसमा पनि
तपाईँका यी कुकुरहरू यहाँबाट नेपालबाट बाहिर पनि लैजान्छन्, कोही आएर के छ गर्छन् है?
एडप्ट गर्छन्। नेपालमा त कसैले पनि एडप्ट गर्दैन, बाहिरकोलै हो एडप्ट गर्ने, खुट्टा भाँचेको।
ती एडप्ट गर्न आउनेहरू जसले यी कुकुरहरू एडप्ट गरेर लिएर जान्छन्, उनीहरूले यस संस्थालाई केही सहयोग गर्छन्?
हजुर हजुर हजुर, उहाँहरूकै सहयोगमा हो यो। उहाँ त्यही भने त कुकुर पनि त्यही। मलाई सबैभन्दा विडम्बना चाहिँ के छ भन्दाखेरि कुकुर पुज्ने हामी हो, गाई पुज्ने हामी। म भन्नाले अब त्यो धार्मिक हिंसा भड्किने कुरा त गर्नु भएन, तर यथार्थ मेरो 10 वर्षको अनुभव है।
हो।
अनि यो कुकुरलाई चाहिँ हेल्प गरिदिनु पर्ने कुकुर नपुज्ने देशको मान्छेले है। मेरो गाईको मामलाको कुरा गर्दैछु, मसँग अहिले कति छ अब 40-50वटा गाई होला होइन, घोडा होला 10-12वटा है। अनि त्यो गाईलाई पनि तपाईँको दबाई गरिदिनुको लागि चाहिँ नि गाई खाने देशको मान्छेले गरिदिनु पनि विडम्बना होइन त, हामी सनातनीहरूको लागि विडम्बना हो नि त। अनि चाहिँ अब यहाँ चाहिँ तपाईँको अहिले गाई छोड्ने पनि यहीँको मान्छे होइन, अनि गाई बाटोमा धेरै भयो भनेर चिच्याउने पनि यहीँको मान्छे, नगरपालिका प्रशासन तोडफोड गर्ने पनि त्यहीँको मान्छे होइन, गाई धेरै भयो भनेर व्यवस्थापन भएन भनेर तरवालै लिएर निस्किन्छन्। तर त्यो गाईलाई उपचार गर्नु पर्यो, त्यसलाई रेस्क्यु गर्नु पर्यो, त्यसलाई हात लगाउनु पर्यो भन्दाखेरि यिनीहरू किन पछाडि हट्छन् कि, किन पछाडि हट्छन्? ती तरवाल उठाउने हातहरू कहाँ जान्छन्? ती ढुङ्गा हानेर त्यो स्थानीय निकाय तोड्ने हातहरू कहाँ जान्छन्? सरकारले त गरिरह होला त व्यवस्थापनको कुरा भयो। आज जति पनि त्यो गुलरिया नगरपालिका गौशालामा गाईहरू छन्, छोडेकै हुन् के, त्यो छाडा होइनन् के, छोडिएका गाई हुन्, छोडिदिए।
दुध खानेसम्म खाए, त्यसपछि छोडिदिए।
अनि त्यो छोडिसकेपछि तपाईँको त्यो छोडिसकेपछि चाहिँ नि अब छोड्ने क्रम बढ्दै जान्छ, व्यवस्थापन गर्न सक्दैन निकायले हो। गुलरिया नगरपालिकाले व्यवस्थापन नगर्न सक्नु उसको कमजोरी हो, तर छोड्नेलाई कारवाही गर्न नसक्नु त्यो सरकारको कमजोरी हो नि त, होइन र? त्यो चिजलाई चाहिँ यिनीहरूले एउटा राम्रो ढङ्गले एनालाइसिस गरेर अगाडि त्यो एक्सन लिनुपर्ने हो नि त।
गाई छोड्नेलाई कारबाहीको दायरामा हाल्नुहोस्, तपाईँको 50% गाई बाटोबाट हराउँछ, तर त्यो गर्दैन कि।
हामी अन्त्यतिर छौँ।
हजुर।
तपाईँले एउटा समाजलाई मेसेज जाने गरी, जसरी यी कुकुरहरूलाई सडकमा हुन्छन्, कुकुरमाथि ढुङ्गा हान्ने, कुकुरमाथि तातो पानी फ्याँकिदिने, होइन, कुकुरलाई अमानवीय क्रियाकलाप गर्ने व्यक्तिहरूलाई र यी कुकुरलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने, संरक्षण गर्ने निकाय राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 यस्तो छ हेर्नु, अब यिनीहरूको कानुन त बनाएको छ होइन, तपाईँको बाटोको कुकुरलाई पनि मार्यो भने 3 महिना कति जेल छ भनेर बनाएको छ राज्यले होइन। तर खासमा के हो भन्दाखेरि वास्तवमै अघि नै मैले भने नि, हामी कुकुर पुज्ने गाई पुज्ने मान्छे हो होइन, हामी त्यो धर्मको मान्छे हो है। अब यो मान्छेहरूलाई सबैलाई सम्झाउन सकिँदैन हेर्नु, मान्छेले बुझ्दो रहेनछ कि मानवको शरीरमा दानव छ कि जनावरको शरीरमा मानव छ, यति बुझ्नु पऱ्यो क्या हामीले। यिनीहरूमा चाहिँ
फेरि एकचोटि भनिदिनुहोस् त यही शब्द।
मानवको शरीरमा दानव छ हो, हामी चाहिँ नै मानव रूपी दानव भइसक्यौँ। यो पशु छ नि, यसको शरीरमा चाहिँ मानवता छ कि, त्यति बुझिदिनु पऱ्यो।
मानव
यही देशमा तपाईँको कुकुर पूजा हुन्छ, संसारमा कोही पनि हुँदैन क्या। यही देशमा यति विध्वंस तरिकाले कुकुर मार्छन्, अब संरक्षणको कुरै आउनु भएन क्या। मलाई त आज 3-4 दिन पछि, आज अस्ति हाम्रो कुरा भएको थियो होइन रेस्क्युको, अब हाम्रो अपडेट भइरहेको छ, रेस्क्युको कल आयो कि नै आएन, हामीलाई खुसी फिल भयो क्या। हामी त रेस्क्यु नै गर्नु नपरौँ भन्छौँ के, हामीलाई स्टोरी चाहिँदैन, कथा चाहिँदैन, हामीलाई पीडा चाहिँदैन कि होइन। तर पीडा कसले दिन्छ त भन्दाखेरि यहीँको लोकल मान्छेहरूले होइन, मानवले दिन्छ होइन।
हामी मानवले नै दिन्छौँ।
त्यही भएर यदि अब कर्म हो, सबले कर्मको फल भोग्नुपर्छ है। कतिसँग लडेर सकिएला र है, गभर्मेन्टलाई पनि कति भन्ने, अब हजुरकै च्यानल मार्फतबाट हेऱ्यो भने पनि मान्छेले ओहो यसले राम्रो काम गरेको छ, 2-4वटा कमेन्ट हाल्दैन, 2-4 लाख भ्युज होला होइन, that's all. त्यसपछि सबले बिर्सिन्छ कि। भनेपछि यो चाहिँ नै कन्सियस हुनु पऱ्यो कि यो सम्बन्धमा हामीले यिनीहरूलाई केही पनि गर्नु पर्दैन, जस यिनीहरू जसरी बाँचिरहेको छ त्यसरी छोडिदिउँ, मानवबाट चाहिँ नै पशु प्राणीमा हुने क्षति नै नगरिदिउँ क्या, त्यसपछि यो सुध्रिन्छ आफै। तर मान्छेले बुझ्दैन हेर्नु, मान्छेलाई बुझाउनु पनि छोडिदिइसकेँ मैले त, बरु यिनीहरूले बुझ्छ, मान्छेले बुझ्दैन।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।